पैसा आर्जन गर्ने बिरामीहरूलाई सुताएर यसमा धेरै चलखेल भइरहेको छ। शिक्षा जस्तो स्वास्थ्य जस्तो कुरालाई निजीकरण गर्नुहुन्न, यो सरकारीकरण गर्नुपर्छ।
विदेशबाट आएका सिलिन्डर ग्यासहरूमा आफ्नो स्टिकर टाँसेर पनि माननीय मन्त्रीज्यूहरूले आफ्नो चाहिँ व्यक्तित्व, आफ्नो सहयोगीपन देखाइरहनु भएको छ।
हिजो बहुदल आइसकेपछि उदारीकरणको नाममा स्वास्थ्य र शिक्षा क्षेत्रलाई निजीकरण गर्ने काम, व्यापारीकरण गर्ने काम कसले, कुन पार्टी र कसले, कुन नेतृत्वको सरकारले गरेको थियो?
धेरै मान्यहरू अदालतमा जानुभएको छ, 146 जना, 49 कति भन्नुहुन्थ्यो, 46 जना भन्नुहुन्छ। ठिकै छ नि त।
राजनीतिक पार्टीहरू, राजनीतिक पार्टीका नेतृत्वहरू, निर्वाचित जनप्रतिनिधिहरूमाथि प्रश्न उठिरहेको छ।
आफूलाई भने अदालत जानुपर्ने, अर्कालाई अदालत खेद गर्ने, यो वास्तवमा कुन प्रकारको सोचाइ हो? मलाई लाग्छ इतिहासले क्वालिटी मूल्याङ्कन गर्नेछ। यो निर्दलीयता हो, अर्काको अस्तित्व स्वीकार्न नसक्ने चरित्र हो, जनतालेबाट निर्वाचित सांसदलाई स्वीकार्न नसक्ने चरित्र हो।
जनताहरूले के भन्ने गर्थे भने हो, सबै कानुन मात्रै हुँदैनन्, व्यवहार पनि हुन्छन्, नैतिकता पनि हुन्छन्।
आफू सत्ता पुग्नका लागि, अर्को पक्षलाई हराउनका लागि फेरि निर्दलीयता अपनाउँदै हुन्छ कि?
पहुँचवाला व्यक्तिहरूलाई हस्पिटलको बेडमा जहाँबाट भए पनि सिलिन्डर आउने, गरिब व्यक्तिहरू जो आफ्नो पहुँच राख्न सक्दैनन् त्यस्ता व्यक्तिहरूले एउटा सामान्य उपचार नपाउने परिस्थिति सिर्जना भएको छ।
संविधानका धेरै अन्तर्वस्तुहरूमा हामीले निर्माणको क्रममा मतभेदहरू राख्यौँ, असहमति राख्यौँ। त्यही पनि संविधानका कैयौँ प्रक्रियाहरू अघि बढिरहेकै छन् र तीमध्ये हामीले सबभन्दा बढी सङ्घीयता धेरै खर्चिलो छ, धेरै महँगो छ र यसले राष्ट्रको समृद्धि गर्नलाई धेरै बाधक बन्छ भनेर उठाएका थियौँ। त्यसकारण हामीले त्यो विषयवस्तुलाई सबभन्दा बढी आलोचना गऱ्यौँ र अहिले पनि त्यो कुरा उठाउँछौँ। यसै सन्दर्भमा मैले यो संविधानलाई फेरि thank you भन्न गइरहेको छु। अहिले त्यो संविधानमा मान्य सदस्यहरूको मतदान गर्ने अधिकार र हस्ताक्षर गर्ने अधिकार के गरिरहेछ, सुरक्षित गरिरहेछ। त्यसकारण मैले यो संविधानलाई thank you भन्न चाहन्छु। उसको नैसर्गिक अधिकारलाई गरेको रहेछ। अर्कोतिर अहिले देशमा करिब संसद विघटन भएको छ, सङ्घीय संसद विघटन भएको छ। धेरै मान्यहरू अदालतमा जानुभएको छ, 146 जना, 49 कति भन्नुहुन्थ्यो, 46 जना भन्नुहुन्छ। ठिकै छ नि त। आफ्नो हक हित अधिकारको लागि अदालत जानु स्वाभाविक छ, त्यसलाई अन्यथा मान्न सकिँदैन। तर गण्डकी प्रदेशमा फेरि आफू सत्ता पुग्नका लागि, अर्को पक्षलाई हराउनका लागि फेरि निर्दलीयता अपनाउँदै हुन्छ कि कृष्ण थापालाई हटाएर फेरि हामी सरकारमा पुग्छौँ भनेर अगाडि मिडियामा गर्नुभएको छ। यो निर्दलीयता हो, अर्काको अस्तित्व स्वीकार्न नसक्ने चरित्र हो, जनतालेबाट निर्वाचित सांसदलाई स्वीकार्न नसक्ने चरित्र हो। यसकारण मैले आफूलाई भने अदालत जानुपर्ने, अर्कालाई अदालत खेद गर्ने, यो वास्तवमा कुन प्रकारको सोचाइ हो? मलाई लाग्छ इतिहासले क्वालिटी मूल्याङ्कन गर्नेछ र मैले विशेष गरेर विषयवस्तुतिर केन्द्रित गर्न चाहन्छु। यो अर्थ र सिद्धान्त प्राथमिकताको सन्दर्भमा छलफल भइरहँदा मलाई अलि उतातिरका मान्यज्यूले हेरेको देख्छु कि उहाँहरू यतातिर आइदिएको भए मलाई लाग्छ कम्तीमा पनि 70-80 अरबको बजेट आउँथ्यो होला। त्यसकारण प्राथमिकता सिद्धान्त अलि ठुला हुन्थ्यो होला, संजोग त्यसो मिलेन। म त्यही भन्न चाहन्छु। र मैले के कुरा पनि बताउन चाहन्छु त भने यो प्राथमिकता सिद्धान्तमा जति विषयवस्तुहरू उठाइएका छन्, अब सडक, खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षा, पर्यटन अनि सिँचाइ लगायतका कतिपय विषयवस्तुहरू छन्। यी हाम्रा आधारभूत आवश्यकताहरू हुन्। हामीले अहिलेसम्म पनि सडकको कारणले, सिँचाइका कारणले, खानेपानीका कारणले, हामी पर्यटनलाई व्यवस्थित गर्न नसक्नका कारणले अहिले पनि हाम्रो समृद्धि धेरै दूर दूर दराजमा गइरहेको छ। र यो दूर दराज जानुका लागि हामीले वास्तवमा यसलाई धेरै व्यवस्थित बनाउन पर्ने आवश्यकता छ। र मैले विगतमा पनि र धेरैचोटि पनि के भनेको छु त भने योजनाहरू छनौट गर्दा क्षेत्र, जाति र भूगोललाई, यी तिनवटा चिजहरूलाई धेरै प्राथमिकता साथ ध्यान दिनुपर्छ। कुन ठाउँ, कुन क्षेत्र, कुन ठाउँ जातिहरू धेरै पिछडिएको अवस्थामा छन् र समृद्धिबाट उनीहरू वञ्चित छन्, त्यो कुरा ख्याल गरेर जान पर्ने आवश्यकता छ। मैले 3 वर्ष बिताउँदा पहिलो वर्ष के भनेका थिएँ भने मेरो बिजु कृष्णजीको घरमा गाउँ बस्ती निर्वाचन क्षेत्र 6 लेनको, म कृष्ण थापाकोमा 1 मिटर पनि सडक छैन भनेर भनेका थिएँ। मलाई लाग्छ यो 3 वर्षमा मेरो निर्वाचन क्षेत्रमा 15 किलोमिटर बाटो भने पिच भएको छ है। यो गण्डकी प्रदेशको एउटा उपलब्धि हो। यसमा हामीले गरेका धेरै कोसिस र मेहनत हुन्, त्यसले त्यो निर्वाचन क्षेत्रलाई के बनाउने गरेछ, समृद्धि बनाउने कुरामा ढोका खुलेको छ। त्यसको साथसाथै मलाई के लाग्छ भने अर्को मेरो निर्वाचन क्षेत्र सडक छ 10 किलोमिटरको बाटो, अर्को अहिले एउटा टेन्डरमा गएको छ 10 किलोमिटरको बाटो, त्यसले पालिका स्तरलाई जोड्नेछ। मलाई लाग्छ यो प्राथमिकता र सिद्धान्तले के गर्न आवश्यकता छ त भने त्यस्ता योजनाहरू पुरा होस्, ती योजनाहरूले समूह हुने सम्पन्न गर्ने कार्यक्रमले के गरोस्, व्यवस्थापन गरोस्। त्यो सिद्धान्त हामी कुनै पनि पछि हट्नु हुँदैन। ती योजनाहरूलाई पुरा गर्ने किसिमका योजनाहरू हुन आवश्यक छ र मलाई लाग्छ हामीले ती विषयहरूमा पनि धेरै ध्यान दियौँ। र अहिले पनि हाम्रा कैयौँ समस्याहरू छन्, खानेपानीका समस्या छन्, सिँचाइका समस्या छन्, विद्युतका समस्याहरू छन्, होइन, अब शिक्षाका समस्याहरू छन्, त्यो विषयमा पनि गम्भीरता साथ ध्यान दियोस्। र अर्को कुरा मैले के पनि भन्न जोड गर्न चाहन्छु भने अहिलेको सबभन्दा कोभिडको समस्या हो। यो कोभिडलाई विशेष प्रकारले सम्बोधन गर्नुपर्छ। र अहिले कतिपय निजी हस्पिटलहरू वास्तवमा पैसा आर्जन गर्ने बिरामीहरूलाई सुताएर यसमा धेरै चलखेल भइरहेको छ। शिक्षा जस्तो, स्वास्थ्य जस्तो कुरालाई निजीकरण गर्नुहुन्न, यो सरकारीकरण गर्नुपर्छ। त्यहाँबाट सरल प्रकारले नागरिकहरूले सेवा सुविधा पाउने व्यवस्था हुनुपर्छ। त्यसले गर्दाखेरि त्यो बजेटलाई सबभन्दा बढी त्यतातिर केन्द्रित गरोस्। र अर्कोतिर मैले देखेको कुरा के हो त भने गण्डकी प्रदेशलाई समृद्धि बनाउनका लागि आफ्ना योजनाहरू, आयमूलकका योजनाहरू छैनन्, भएका छैनन्। त्यसकारण ती योजनाहरूमा पनि विशेष केन्द्रित गरोस् र भ्रष्टाचार, सुशासन जस्ता कुराहरू हाम्रा पनि समस्या छन्, त्यसलाई पनि निराकरण गर्नका लागि एउटा मास्टर योजना बनाएर सरकारले आफ्ना कार्यक्रमहरू प्रस्तुत गरोस्। यही कुरा राख्दै आफ्ना भनाइ टुङ्गाउँछु। धन्यवाद।
स्थापना गर्नुको उद्देश्य के थियो र फेरि अहिले तिनै योद्धाहरू जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति हामी लडेका थियौँ, तिनै योद्धाहरूले फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना विपरीत अथवा त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र विद्यमान भएको संविधानमाथि कुल्चिरहँदा किन हामी नाजवाफ भएर बसेका छौँ, किन हामी बोल्न सकिरहेका छैनौँ? यतातर्फ म सबै योद्धाहरूलाई, हाम्रो गणतान्त्रिक योद्धाका सारथीहरूलाई सबैलाई चाहिँ म आह्वान गर्न चाहन्छु, के यो ठिकै छ त अहिलेको वर्तमान परिस्थिति? त्यसकारण सभामुख महोदय, यो सम्मानित सदनमा म प्रदेश सरकारको अहिलेसम्म जे जे गतिविधिहरू गर्दै आएको छ त्यो सबैको म सम्मान गर्न चाहन्छु। तर संवैधानिक दृष्टिकोणले हामी त्यति बेलासम्म सही हुन्छौँ, कानुनी र विधिसम्मत हामी विधिको शासन मान्ने सबैले प्रतिबद्धता जाहेर गरेका छौँ। हामी सबै लोकतन्त्रका हिमायती हौँ। त्यसैले यो लोकतन्त्रको बाटो के हो, पद्धति के हो, विधि विधान के हो, त्यसलाई अङ्गीकार गर्नको लागि म प्रदेश सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले अहिले हाम्रो देशमा राष्ट्रको सर्वोच्च संस्था राष्ट्रपतिमाथि प्रश्न उठिरहेको छ। अहिले हाम्रो नेपालको न्याय सम्पादन गर्ने सर्वोच्च संस्था सर्वोच्च अदालत र न्यायमूर्तिहरूमाथि प्रश्न उठिरहेको छ। राजनीतिक पार्टीहरू, राजनीतिक पार्टीका नेतृत्वहरू, निर्वाचित जनप्रतिनिधिहरूमाथि प्रश्न उठिरहेको छ। सामाजिक सेवा गर्ने विभिन्न सङ्घ संस्थाहरूमाथि समेत प्रश्न उठिरहेको छ। यति बेला तपाईँ हामी जो हामी गण्डकी प्रदेश सभामा छौँ, गण्डकी प्रदेश सभाले गण्डकी प्रदेश सरकारको निर्माण गर्छ। हामी गण्डकी प्रदेश सभा सम्मानित ढङ्गले अगाडि बढौँ। हाम्रो गण्डकी प्रदेश सरकार सम्मानित ढङ्गले विवाद रहित भएर विधि पद्धतिबाट अगाडि बढोस्, त्यसको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अहिले विपक्षी प्रदेश सभा सदस्यहरूले यो बजेटका सिद्धान्त र प्राथमिकतामा मेरो भनाइ केही पनि छैन भनिरहँदा प्रदेश सरकारले महसुस गरोस् कि सर्वप्रथम विश्वासको मत लिएर आफ्ना अन्य गतिविधिहरू अगाडि बढाओस्। म यो सम्मानित सभामा प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु। मान्य सभामुख महोदय, हामी कोभिड-19 को असाध्यै ठुलो महामारीमा छौँ। यति बेला कोभिड-19बाट जीवन गुमाउनु हुने सबैप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जो संक्रमित हुनुहुन्छ उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जो साथीहरू स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी लगायत यहाँका आम व्यक्तित्वहरू जो यो कोभिड महामारीको रोकथाम नियन्त्रणमा लाग्नु भएको छ, सबैलाई म सम्मान गर्न चाहन्छु। आम जनताहरूलाई सचेत हुन, सजग हुन र यो महामारीबाट बच्नको लागि आग्रह पनि गर्न चाहन्छु। यति बेला म गण्डकी प्रदेश सरकारलाई जहिलेसम्म हामीले त्यो कामको जिम्मेवारी लिन्छौँ त्यति बेलासम्म कोभिड-19 को महामारी नियन्त्रण गर्नको निमित्त यसले आफ्नो कदमहरू अलि अगाडि बढाओस्, अलि बढी जोडदार ढङ्गले आफ्ना कामहरू अगाडि बढाओस्, त्यसको आग्रह पनि म गर्न चाहन्छु। किनभने यो राज्यमा जनताहरू पनि वर्गीकृत भएका छन्, हामीले देखेका छौँ। कतै सरकारी हस्पिटलहरू छन्, कतै चाहिँ प्राइभेट हस्पिटलहरू छन्। कोही सम्पन्न व्यक्ति छ, कोही विपन्न व्यक्ति छ, कोही पहुँचवाला छ, कोही चाहिँ असाध्यै निमुखा व्यक्ति छ पहुँच नभएको। यो सबैको बिचमा अहिले विविधता देखिरहेको छ। अहिले हामी हस्पिटलमा गयौँ भने अलिकति पहुँच भएको व्यक्तिलाई मन्त्रीले विदेशैबाट ल्याएको भए पनि, मैले अघि नै भने राजनीतिक व्यक्तित्वहरूमा नैतिकता हराएको कुरा, विदेशबाट आएका सिलिन्डर ग्यासहरूमा आफ्नो स्टिकर टाँसेर पनि माननीय मन्त्रीज्यूहरूले आफ्नो चाहिँ व्यक्तित्व, आफ्नो सहयोगीपन देखाइरहनु भएको छ। यस्तो परिस्थितिमा त्यस्ता पहुँचवाला व्यक्तिहरूलाई हस्पिटलको बेडमा जहाँबाट भए पनि सिलिन्डर आउने, गरिब व्यक्तिहरू जो आफ्नो पहुँच राख्न सक्दैनन् त्यस्ता व्यक्तिहरूले एउटा सामान्य उपचार नपाउने परिस्थिति सिर्जना भएको छ। यो सरकारले पहल नगरेर होइन, यो जनता सजग सचेत नभएर होइन, नैतिकता हराएको कारणले, हामी नैतिकताबाट बाहिर भएको कारणले मान्छेहरूले यो अवस्था भोगिरहनु परेको छ र दिनानुदिन थुप्रै मान्छेहरू, हजारौं मान्छे पुगिसके, ज्यान गुमाइरहनु परेको अवस्था छ। त्यसकारण यो कोभिडको महामारीलाई नियन्त्रण गर्ने यो सरकारले ल्याएको बजेटका सिद्धान्त र प्राथमिकतामा, प्रमुख प्राथमिकतामा यो कुरालाई राखेको छ। अब प्राथमिकतामा राखे जस्तै हामीले सरकारी हस्पिटल होस् या प्राइभेट हस्पिटल होस्, यो सामान्य अवस्था होइन, यो महामारीको अवस्था भनेको विशिष्ट अवस्था हो। यो विशिष्ट अवस्थामा चाहे सरकारी चाहे निजी हस्पिटलहरू एउटै मूल्यमा उपचार गर्नुपर्छ, जनतालाई सेवा दिनुपर्छ भनेर सरकारले चाहिँ काम गर्न सक्नुपर्छ। होइन भने नाफा कमाउने उद्देश्यले मात्रै, व्यवसाय गर्ने उद्देश्यले मात्रै हामीले हस्पिटल खोलेका हौँ भन्न पर्छ, सेवा होइन भन्ने कुरा निजी हस्पिटलहरूले पनि प्रमाणित गर्न सक्नुपर्छ, आफ्नो विधानमा त्यो कुरा लेख्न सक्नुपर्छ। त्यसैले यो जुन खालको नैतिकता गुमेको अवस्था छ, यो नैतिकता गुमेको अवस्थामा हामीले पहल गरेर कमसेकम राज्यले राज्य जवाबदेही भएर राज्य मातहतका निकायहरूलाई नियन्त्रण गरेर हामीले त्यो खालको अवस्था सिर्जना गरौँ जसले गर्दा यहाँका निमुखा विपन्न सबै जनताले निशुल्क सेवा पाउन्, राज्यले दिएको सेवा सुविधा सहजै उपलब्ध गराउन सक्ने वातावरण बनोस्। म त्यसको लागि सरकारलाई आग्रह गर्दै फेरि पनि म भन्न चाहन्छु, यसरी प्रश्न उठिरहँदा प्रदेश सरकार मौन बस्न मिल्दैन। त्यसकारण संविधान अनुरूप, हाम्रा कानुनका धारा अनुरूप सरकार अगाडि बढोस्। विश्वासको मत लिने कुरालाई प्राथमिकतामा राखेर यो बजेटको प्राथमिकता र सिद्धान्तको छलफल सकिने बित्तिकै यतातिर सरकारले आफ्नो कार्ययोजना ल्याओस् र संसदले पनि त्यही ढङ्गले योजना बनाओस् भन्ने आग्रह गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
माननीय सभामुख महोदय, सर्वप्रथम कोरोनाको कारणले अकालमा ज्यान गुमाउनुभएका सबैप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। गण्डकी प्रदेशको समग्र विकास निर्माण र समृद्धिमा लाग्दा लाग्दै कोभिड-19बाट जनताको जीवनको सुरक्षा रक्षा गर्न, जोगाउन, बचाउन दिनरात नभनी अहोरात्र खट्दा खट्दै अकस्मात कोरोना भाइरसको संक्रमणमा परी होम आइसोलेसनमा बसी स्वास्थ्य लाभको कामना गरी स्वास्थ्य लाभ गरिरहनुभएका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, त्यस्तै माननीय हरिशरण आचार्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र म जस्तै कोरोनालाई परास्त गर्न सफल हुनुभएका माननीय ज्यूहरूको अझ पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। उपचारार्थ सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड-19बाट संक्रमितको उपचारको निम्ति अहोरात्र खट्नुहुने स्वास्थ्यकर्मी, नियन्त्रण गर्न प्रभावकारी भूमिका खेल्नुहुने सुरक्षाकर्मीहरूप्रति शिर निहुर्याएर उहाँहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदय, असार साउनमा मूल फुटेर उर्लेको खरे खोला जस्तो होइन, जनताको सुख दुःख हाँसो रोदनमा एकाकार भएर जनताको बीचमा काम गरिरहेको पार्टीको एकल सरकारले निर्बाध रूपमा बजेट ल्याउन पायो भने कस्तो बजेट ल्याउँदो रहेछ? देशका हरेक क्षेत्रका हरेक तबकाका समुदायले के हिमाल, के पहाड, के तराई, के मधेस, के बालक, के वृद्ध, के युवा, सम्पूर्ण जनताले कसरी त्यो बजेटलाई स्वागत गर्दा रहेछन्, अपनत्वको अनुभूति गर्दा रहेछन् भन्ने कुरा अस्ति गणतन्त्र दिवसको दिनमा सङ्घीय सरकारले ल्याएको बजेटले नै दिउँसोको घाम जत्तिकै छर्लङ्ग पारेको छ। अभिमन्युलाई चक्रव्यूहमा पारे झैँ पार्ने प्रयत्न गर्दै सरकारलाई बजेट ल्याउन नदिन स्वार्थ र अवसरवादको जतिसुकै महागठबन्धन भए पनि सबै षड्यन्त्रका ताना बानाहरूलाई चिर्दै जसरी सङ्घीय सरकारले बजेट ल्याएको छ, त्यस्तै गरी यो प्रदेशमा पनि सबै खालका चुनौतीहरू, प्रतिकूलताहरू, अँध्यारो कुनामा बसेर बुनेका षड्यन्त्रका ताना बानाहरूलाई चिर्दै छिचोल्दै त्यसको बावजुद पनि राजनैतिक अनुभवले खारिएको परिपक्व विद्वान व्यक्तित्वका धनी प्रदेश सरकारका आर्थिक योजना मन्त्री किरण गुरुङले हिजो यो सदनमा विनियोजन विधेयक 2078 का सिद्धान्त र प्राथमिकताहरू टेबल गर्नुभएको छ। माननीय सभामुख महोदय, यो विधेयक कोभिड-19ले यस प्रदेशको अर्थतन्त्रलाई पारेको गम्भीर असर जस्ता कारणले हरेक क्षेत्रले बेहोर्नु परिरहेको कठिनाई र त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, जनताको जीवनको सुरक्षा कसरी गर्न सकिन्छ, हरेक क्षेत्रलाई पुरानै लयमा कसरी फर्काउन सकिन्छ, विकास निर्माण मार्फत प्रदेशलाई कसरी समृद्ध प्रदेश सुखी जनताको लक्ष्यलाई पुरा गर्न सकिन्छ भनेर 12 पेजको मात्रै सानो पुस्तक भए पनि हरेक क्षेत्रको सूक्ष्म विश्लेषण गरेर निकालिएको एक प्रकारले भनियो भने समुद्रलाई नै मन्थन गरिएर निकालिएको अमृत रस जस्तो छ। तसर्थ यो विधेयक अहिलेको यथार्थतीय धरातलको जगमा उभिएर आएको छ र म आबद्ध रहेको पार्टी र मेरो व्यक्तिगत तर्फबाट पूर्ण समर्थन गर्न चाहन्छु र यसले हरेक क्षेत्रको बारेमा यहाँ व्याख्या विश्लेषण गरेको छ। माननीय सभामुख महोदय, बोल्न नचाहँदा नचाहँदै पनि केही विषयवस्तुमा प्रवेश गर्नु परेको छ। हिजो यही प्रदेशका प्रदेश प्रमुख बाबुराम कुँवरलाई सरकारले परिवर्तन गरेर अमित शेरचनलाई ल्याउँदा त्यसलाई अग्रगमन र क्रान्तिकारी देख्नेहरूले त्यही विधि र प्रक्रियाबाट आज फेरि अमित शेरचनको ठाउँमा सीता पौडेललाई ल्याउँदा चाहिँ प्रतिगामी देख्ने कुरालाई चाहिँ के अरे मैले चाहिँ यो डबल स्ट्यान्डर्ड हो, दुवै चरित्रका कुरा गर्नुभयो भनेर म चाहिँ भन्न चाहिँ चाहन्न।
नाच्न जान्दैन आँगन टेढो भने जस्तै आफ्नो अवाञ्छित स्वार्थपूर्ति नहुने भएपछि प्रदेश प्रमुख जस्तो सम्मानित पदलाई विवादमा ल्याउने जुन प्रयत्न गरिएको छ यो अत्यन्त दुखद कुरो। मान्य सभामुख महोदय, यहाँ प्रदेश सरकार कोरोना महामारीबाट जनताको जीवन रक्षा कसरी गर्न सकिन्छ भनेर अहोरात्र खटिरहेको बेला विकास निर्माणका माध्यमबाट प्रदेशलाई कसरी समृद्ध बनाउन सकिन्छ भनेर लागिरहेको बेला गण्डकी प्रदेशमा बिना कारण बिना आधार कलाविहीन नाटक मञ्चन गर्ने प्रयत्न गरिएको छ, जुन नाटकको एकमात्र उद्देश्य र लक्ष्य भनेको फगत स्वार्थ, आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने बाहेक केही होइन। र यो नाटकको पनि सरकारले सामना गर्ने नै छ। म सत्तापक्षीय सांसदको तर्फबाट यो भन्न चाहन्छु, संविधानमा नियमावलीमा व्यवस्था भए अनुसार एक महिनाभित्र यो सदनबाट विश्वासको मत दिन सरकार तयारै छ, जुन कुरो सरकारका प्रतिनिधिहरूले बताइसक्नु भएको छ। जनप्रतिनिधिको यो साझा संस्था प्रदेश सभाबाट मात्र किन आवश्यकता पर्यो भने प्रदेशका सार्वभौम सत्ता सम्पन्न जनताको बीचमा गएर पनि विश्वासको मत लिनको निम्ति नेपाली जनताको प्यारो पार्टी चाहिँ तयार छ, त्यो होमिनको निम्ति तयार छ। यहाँ धेरै कुराहरू आए, मान्य सभामुख महोदय, सेटिङका कुराहरू पनि आए। म यति मात्र भन्न चाहन्छु, वैशाख 13 गतेबाट विशेष अधिवेशनको सुरुवात भएको थियो। वैशाख 15 गते अविश्वासको प्रस्तावमाथि सांसदहरूले छलफल गरिरहनु भएको थियो। छलफल करिब करिब सिद्धिन लागेर त्यसपछि माननीय मुख्यमन्त्रीज्यूले जवाब र अविश्वासको प्रस्तावमाथि मतदानको कार्यसूची थियो, त्यो अनुसारको कार्यसूची पनि बाँडिएको थियो। तर त्यही अनुसार सदन अगाडि बढिरहेको बेला मतदान गर्ने समयभन्दा केही अगाडि 20 मिनटलाई सदन स्थगित गरिएको थियो, जुन अनिश्चितकालीन सदन स्थगित गर्ने काम किन गरियो भन्ने कुराको नि भोलि इतिहासले लेखा जोगाई गर्नेछ। म त्यतातिर धेरै कुरा भन्न चाहन्न, म सेटिङका कुरा पनि यहाँ उल्लेख गर्न चाहन्न, त्यसको भोलि हिसाब किताब चाहिँ इतिहासले नै दिनेछ। म यिनै कुराहरू राख्दै अन्तिममा अहिले गण्डकी प्रदेश सरकारले कोभिड-19बाट नागरिकको जीवन रक्षा गर्न पर्याप्त औषधि उपचारको व्यवस्थापन गर्न, सबै नागरिकलाई खोप व्यवस्थापन गर्न तथा प्रभावित आर्थिक सामाजिक लगायतका अन्य क्षेत्रलाई गतिशील बनाउन, पुनर्जीवन कोषलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने र कोभिड-19 महामारीको तेस्रो र अन्य लहर भविष्यमा आउन सक्ने अन्य यस्तै बाढी पहिरो लगायतका अन्य विपदलाई पूर्व तयार र व्यवस्थापनलाई विशेष प्राथमिकता दिएको छ। सङ्घीयतालाई प्रदेश सरकारबाट नै बलियो बनाउने, संस्थागत गर्ने र अन्तर सरकारी समन्वयलाई प्रभावकारी बनाउने कुराहरू आएको छ। लगानीको वातावरण निर्माण गर्दै उत्पादनमुखी रोजगारी, गरिबी निवारणलाई फोकस गरेको छ। फजुल खर्च रोक्ने आर्थिक पारदर्शितालाई वित्तीय उत्तरदायित्व गरेको छ। धेरै कुराहरू छ। स्वास्थ्य प्रणालीलाई व्यवस्थित बनाउने कुरा आएको छ। स्वास्थ्यका कुरा धेरै आएको छन्। म यति मात्र निवेदन काम गर्न चाहन्छु, हिजो बहुदल आइसकेपछि उदारीकरणको नाममा स्वास्थ्य र शिक्षा क्षेत्रलाई निजीकरण गर्ने काम, व्यापारीकरण गर्ने काम कसले, कुन पार्टी र कसले कुन नेतृत्वको सरकारले गरेको थियो, एकछिन म स्मरण गर्न मात्र चाहन्छु। सबै कुरा समेटेको यो चाहिँ विनियोजित विधेयक, यो मस्यौदा, यो सिद्धान्त र प्राथमिकताको बारेमा सुझाव राख्नको निम्ति राख्नु मात्रै, आलोचना गर्नको निम्ति नै गर्नु के नै छ र सबै कुरा समेटिएको छ। तसर्थ यसको म हाम्रो पार्टीको तर्फबाट, नेकपा एमालेको तर्फबाट, व्यक्तिगत तर्फबाट पूर्ण समर्थन गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
गरिरहनु भएको र पाएर पनि नपाएर पनि हस्पिटलमा आफ्नो स्वास्थ्य उपचार गराइरहनु भएको सम्पूर्ण सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हो, हामी धेरै कुराहरू यो आठौँ अधिवेशनमा गर्ने सिलसिलामा हुन्थ्यौँ, तर धेरै मान्यज्यूहरूले भन्नुभयो नैतिकता सबभन्दा ठुलो कुरो होला, त्यसपछि व्यवहार। व्यवहार के देखाइँदैछ, नैतिकता कहाँ छ र अहिले प्रदेश सभा कुन हिसाबमा हामीले चलाउन खोजिरहेका छौँ। बोल्नको लागि चाहे त्यो केन्द्रको आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू वा प्रदेशका मुख्यमन्त्रीज्यू मिठो बोल्नुहुन्छ, सर्वदलीय सरकारको सम्बन्ध कुरा गर्न भ्याउनुहुन्छ, तर कुनै पनि यो 3 वर्ष लगभग 4 वर्षको दौरानमा नेपाली काङ्ग्रेसले पहिला पहिलाको कुरा छोडौँ, यो कोभिडले ग्रसित भइसकेपछि यो प्रदेशलाई यो रोगबाट मुक्त बनाउनको लागि सबै पार्टीहरू, सबै दलहरू, सबै सङ्घ संस्थाहरू, सबै जनताहरू एकै ठाउँमा उभिनु पर्दछ र यो रोगबाट सबै जनताहरूलाई बचाउनु पर्दछ भन्ने हेतुले जुन कुराहरू नेपाली काङ्ग्रेस लगायत धेरै मान्यज्यूहरूले उठाउनु भएको थियो, त्यो कुरामा सरकार अहिलेसम्म प्रवेश गर्न चाहँदैन। त्यसमा काम गर्नको सट्टा आफूलाई अहम, आफूलाई सर्वेसर्वा हुँदाहुँदै हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले मैले नै यो सम्पूर्ण अहिलेको विकसित जुन जुमदेखि लिएर मोबाइल एप्सदेखि लिएर हुँदा हुँदा ड्रोनसम्म मेरो कारणले यो नेपालमा आएको भन्ने अहमता प्रकट गर्नुभएको छ। त्यसले आज हामी कहीँ पुगिँदैन। आत्मरतिको लागि, आत्मसन्तुष्टिको लागि जनतालाई झुक्काउन सकिन्छ, तर जनताले बुझेका छन् कुनै पनि प्रविधिहरू आफसे आफ विकास भएर जाने हो। हामीले रुख बिरुवाको बिउ रोपिसकेपछि त्यो सानो बेर्ना हुन्छ, बेर्ना भइसकेपछि बिस्तारै बिस्तारै त्यसको गति लिएर एक दिन त्यसले फल्छ, कुनै कुनै नफल्न पनि सक्छ। मैले नै सबै थोक गर्न सक्छु, म बिनाको यो संसार अधुरो छ, म नै सबै कुरा जान्ने हो भन्ने जुन एउटा केन्द्रमा भ्रम छरिएको छ, त्यसैलाई कपी गर्दै आज गण्डकी प्रदेशमा पनि जुन कुराहरू आएको छ, हामीले सदाशयका साथ भन्ने गरेका थियौँ, सुझाव दिने गरेका थियौँ। ती सुझावहरू सर्वसम्मत यही सदनबाट पास गर्दा पनि आज त्यो कहीँ कतै पुगेको छैन। फेरि जुन सरकार ठिक छ, पृथ्वी गुरुङको सरकार नै बहुमतमा पुग्ने हो भने हामीलाई केही भन्नु छैन। हामी एउटा रचनात्मक प्रतिपक्ष भएर त्यो सरकार प्रदेशको जनताको विकास र उन्नतिको लागि सरकारले गरेका काम गुणदोषको आधारमा विरोध र सपोर्ट गर्ने कुरामा सधैँ प्रतिबद्ध छौँ। आज यो सरकारलाई किन हतारो भयो यो नीति सिद्धान्त र प्राथमिकता ल्याउन? किन हतारो भएन? आफूलाई एउटा सक्षम, आफूलाई एउटा नैतिकवान सरकारको रूपमा परिणत गरेर विश्वासको मत लिएर आज यी सबै प्रक्रियाहरूलाई अगाडि बढाइदिएको भए यो प्रदेशका जनताहरूले के भन्ने गर्थे भने, हो सबै कानुन मात्रै हुँदैनन्, व्यवहार पनि हुन्छन्, नैतिकता पनि हुन्छन् र जो देखाउनु पर्ने बाध्यता नभए तापनि चलन चल्ती रीतिरिवाजहरू हुन्छन्। त्यसका प्रजातन्त्र लोकतन्त्रका हिमायतीहरूले आफूलाई प्रमाणित गर्नुपर्ने बेला पनि हुन्छन्। त्यो कुरा आज यदि गण्डकी प्रदेशको सरकारले गरेको भए आज जुन कुरा मुख्यमन्त्रीजीले उठाउँदै आउनुभएको छ त्यो कुरामा प्रमुख प्रतिपक्ष लगायत सम्पूर्ण दलहरू आज जुन समयमा नेपाली जनता, प्रदेशका जनताहरू जुन रोगबाट ग्रसित भएका छन् र सरकारको ध्यान ती जनताहरूलाई बचाउनको लागि, ती जनताहरूलाई रोगबाट उन्मुक्ति दिलाउनको लागि जसरी लाग्नु पर्ने थियो त्यो लागेको देखिँदैन। यो जुन एउटा अर्थमन्त्रीजीले ल्याउनु भएको दस्तावेज छ, यसले त म यो प्रदेशमा सधैँ रहिराख्ने थायी सरकार हो, मलाई कसैले चलाउन सक्दैन, चाहेर पनि नचाहेर पनि, जुन तिगडम लाएर पनि। ऐ पूर्ववक्ता मान्यजीले भनिसक्नु भएको छ, कसले के गर्न सक्छ? हामी जसरी पनि केन्द्रमा अनेक तिगडम लाएर नैतिक पतन भएर जनताहरूले जति सतो शराब गर्दा पनि, कानुनले संविधानले नदिँदा पनि बजेट ल्याएका छौँ, प्रदेशमा पनि ल्याउँछौँ भनेर सौगौरव भन्नुभएको छ। यहाँभन्दा मैले अरू केही भन्दिनँ। जो मान्छे नैतिकवान छैन, जो मान्छे जनताप्रति उत्तरदायी छैन, जो मान्छे यो प्रदेश सभाप्रति उत्तरदायी छैन, त्यसलाई मैले यहाँभन्दा बढी यो रोस्टमबाट बोल्न जरुरी छैन। त्यसले उहाँले भनेको झैँ नै इतिहासले, जनताले एक न एक दिन सजाय दिनेछन् र यसको मूल्याङ्कन गर्नेछ। त्यसको लागि प्रमुख प्रतिपक्ष लगायत सम्पूर्ण यो प्रदेशमा रहेका चारै दलहरू प्रतीक्षामा छौँ। हामी जनतालाई भन्न चाहन्छौँ, हामी जनताको स्वास्थ्यको खेलवाड गर्न चाहँदैनौँ। यो सरकार जुन दिनसम्म रहन्छ नैतिक रूपमा, कानुनी रूपमा त्यसले अरू काम गर्ने होइन। यो काम चलाउ सरकार हो, अल्पमतको सरकार हो। सरकारमा रहँदासम्म डे टु डे काम गर्नुपर्दछ, जनताको समस्याहरूलाई सम्बोधन गर्नुपर्दछ। अहिले तत्काल रूपमा जनताको समस्या के थियो? जनताको समस्या भनेको अहिले रोग छ। कोभिडबाट पीडित जनताहरूले बेड पाएका छैनन्, अक्सिजन पाएका छैनन्, आइसोलेसन पाएका छैनन्, भेन्टिलेटर पाएका छैनन्। खोप लगाउने भनेर सम्मान्य प्रधानमन्त्रीजीले 3 महिनाभित्र सम्पूर्ण देशवासीले पाउँछ भनेको अहिले 2% जनताले पाएका छैनन्। त्यतातिर यो सरकार जानुपर्ने हो कि होइन? त्यतातिर जानको लागि म विशेष रूपमा आग्रह गर्दछु र यो अल्पमतको सरकारले आफूलाई प्रमाणित नगर्दासम्म, नैतिकवान नबनाउँदासम्म कुनै पनि काम कारबाहीहरू नगर्नको लागि आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।